भनिन्छ नि, तर कर्म खासमा सफल हुनको लागि जुन कर्मले फल दिन्छ नि, त्यो दिनका लागि चाहिँ ठिक ठिक कर्म गर्नु पर्यो।
फल दिन्छ उद्देश्य।
तपाईँले अलिकति मिस्टेक, कर्ममा मिस्टेक भयो भने त्यसले, जस्तै अहिले त्यो गणितमा तपाईँले 2मा 2 जोड्दा 4 हुनेमा 2मा 1 जोडेर 4 भयो भने त भएन नि त,
अस्तिको दिन चिना लेखेको 2 नम्बर मिस्टेक हुँदा चिनै च्यात्ने भयो मैले।
च्यात्नु पर्यो। हो, कर्म पनि ठ्याक्कै तपाईँले ठिक ठिक गर्नु पर्यो। जस्तै एउटा यज्ञ गर्छन् कसैले, त्यसको पहिला भूमि शुद्धि हुनु पर्यो, अनि त्यसमा ल्याएको वस्तुहरू पवित्र हुनु पर्यो, शुद्ध हुनु पर्यो। अब तपाईँले कसरी कमाएर ल्याएको सम्पत्ति दान गर्दै हुनुहुन्छ, कसैले ठगेको छ भने त्यसको मार्क्स आउँदैन, आउँदैन।
आउँदैन, आउँदैन।
अब घिउ कहाँको हो, अब ओरिजिनल गाईको हो भने ल ठिक छ, होइन अब डाल्दै हालेको छ, अब लापरवाही गरेर गरेको छ भने त्यो दिन त फल हुन्छ, तर त्यो जुन पाउनु पर्ने छ नि, ए प्लस ल्याउने भन्छ नि अहिले पढ्दाखेरि, पास गर्नलाई हो नि त पढ्ने, अब फेलै हुन्छ भने त लेखेर के काम भयो र? हो, त्यस्तै कर्म पनि ठिक ठिक हुनु पर्यो।
हजुरलाई बिचमा कुरा काटेँ, मेरो मन छुने कुरा, हामी दुईजनाले कुरो गरिरहेको छौँ। यो संसारमा सबै कुरा ठाउँ छ, परीक्षा जहाँ पनि हुन्छ। धर्म कति गर्ने भन्ने परीक्षा छैन। हामीले चाहिँ त्यो परीक्षाको पनि हाम्रो भिजन आउँछ। हामीले चाहिँ यस्तै तपाईँको जस्तै एउटा भिजन निकालेर ठुलो 75-77 जिल्लामा भिजन निकाल्ने ठुलो योजना, विश्वमा केही गरौँ, कर्म राम्रो गर्नु, अरूलाई राम्रो होस्। किन हामीले ध्यान मात्रै गर्नु, पूजा गरेर म चाहिँ मन्दिरमा गएर बसेँ भने त मलाई भएन, अरूलाई राम्रो। गुरु कृपालुले चुप लागेर ज्ञान लिएर बस्नुभएको त हुँदैन, उहाँले संसारमा दिनुभयो त तपाईँले बोल्न सक्नुभयो, त्यति जान्नुभयो र।
हुँदैन।
त्यसो हुँदाखेरि के छ भने ज्ञान, अब तपाईँ के हो, कसरी आउनुभएको छ, किन आउनुभयो, त्यो हिजोको चिनाले बेचेन गर्छ। सबै धेरै कष्ट गरेर दुःख गरेर भौतारिएर कता कता कहाँ हो के हो भनिराखे। एउटा सिम्पल साधारण तपाईँको हेर्दा शनिले के भन्छ भने, शनिको मनमा हेर्दा सिम्पल जुत्ता लगाएको, सिम्पल साधारण यसो टिको लगाएको, रातो टिका लगाएको, तपाईँलाई कसैले बाटा हिँड्यो भने त्यहाँ यस्तो ज्ञान छ भन्ने तपाईँलाई चिन्यो। किन शनिले तपाईँको मनमा गरेको छ, सूर्य केन्द्रमा छ, सूर्य तपाईँको नौ स्थानमा बसेर ज्ञानको मार्गमा तपाईँले मनको कारकमा के गर्नु, एक एक भनेपछि 9 10 11 12, 12 भनेपछि बृहस्पति गर्नु। अथाह ज्ञान तपाईँसँग यस्तो छ कि हामीले लट्ठ पार त्यो बृहस्पति लग्न भएको कारणले जुन समय छ त्यसले गर्नुभयो।
होइन, त्यस्तो
नमस्कार हजुर,
त्यो
हिजै लेखिसकेको थियो।
के छ अब थाहा छैन। अब जस्तै कर्मले मैले बताउँछु है, तिनवटाको बताएर हजुरहरूलाई उ गर्ने।
हजुर,
जस्तै कर्महरू ठिक ठिक हुनु पर्यो कि, यदि ठिक ठिक कर्म भयो भने त्यसले फल दिन्छ होइन। त्यो दिने फल भनेको चाहिँ स्वर्ग जाने भन्छ नि मान्छे, स्वर्ग दिन्छ ठिक ठिक कर्म गर्यो भने।
हो, स्वर्ग दिन्छ।
अब स्वर्ग दिन्छ, स्वर्ग के छ त भन्दा नश्वर छ क्या। जस्तै हाम्रो 100 वर्ष आयु भने जस्तै इन्द्रको पनि एउटा निश्चित आयु छ।
आएछ।
त्यो कस्तो भने हामीले 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गऱ्यौँ, अब त्यो झिक्दै गयो भने के हुन्छ त भन्दाखेरि अब 1 लाखै झिकिसक्यो भने फेरि ब्याङ्कले त दिँदैन ज्यादा।
दिँदैन।
त्यस्तै कर्म राम्रो ठिक ठिक गरेको छ भने त्यसले दिने स्वर्ग हो। स्वर्ग पनि नश्वर छ भन्नुको मतलब एक दिन खतम हुन्छ, त्यो पैसा झिक्दै गएपछि सकिए जस्तै, अनि फेरि कुकुर बिरालो बन्न इन्द्र पनि आउँछ। भनेपछि हामीले जति राम्रो कर्म गरे पनि पाउने भनेको स्वर्ग हो।
स्वर्ग हो, नसोच
स्वर्ग नश्वर छ, एक दिन खतम हुन्छ।
खतम हुन्छ, चाहिएको
हामीलाई खतम हुने चिज त चाहिएको होइन नि त। भनेपछि अब यसको मतलब के कर्मै नगर्ने त भन्ने चिज पनि आउँछ है फेरि।
आउँछ।
तर कर्मै नगर्ने भन्न खोजेको होइन। जस्तै तपाईँको बेडरुम 7 तला माथि छ, भर्याङ चढेर त जानु पऱ्यो नि, एकैचोटि पुग्नुहुन्न नि, लिफ्ट अथवा भर्याङ त चाहियो।
चाहियो
अब त्यो भर्याङबाट जानेमा हामी भर्याङमै सुत्यौँ क्या। कर्म भनेको भर्याङ हो, माथि जाने सिँढी आफ्नो माथि हो, ठाउँ चाहिँ माथि हो।
स्वर्ग भयो।
तर
वास्तुले के भन्छ भने भर्याङ मुनि नमस्कार, वास्तुले तल मुनि फोहोर राख्यो भने त्यसलाई डिस्टर्ब गरेर माथि जान सक्दैन भन्ने हुन्छ कि कर्मले, नराम्रो कर्म, नेगेटिभ ऊर्जा
अब कर्मले दिने भनेपछि भर्याङको काम हो। फेरि त्यो कर्म नगर्नु भन्न खोजेको होइन है, कर्म चाहिन्छ, कर्म बिना पुगिँदैन, तर हामीले लक्ष्य चाहिँ कर्मबाटै हामीलाई अन्तिम प्राप्त हुन्छ भन्ने चाहिँ त्यो हुँदैन। यो कर्मको कन्क्लुजन। अब
कर्मको पनि लिमिटेसन छ भन्न
लिमिटेसन
लिमिटेसन छ।
खोज्नुभएको
हो।
अब ज्ञानको म भन्छु। ज्ञान भनेको अब ज्ञानको एकदमै कठिन छ क्या, तपस्या गर्नु पर्यो, सम दम नियम आसन ध्यान धारणा समाधि, यो साधन चतुष्टय सम्पन्न हुनु पर्यो ज्ञान मार्गमा चल्नको लागि।
सात चक्र सात चक्र ब्यालेन्स मिलाउनु पर्छ,
जस्तै हामी एकादशी लिन्छौँ नि कहिलेकाहीँ, एक दिन भोको बस्दाखेरि पेटमा कस्तो हुन्छ बेलुका खाना नपाउँदा होइन। अब त्यस्तो कयौँ दिन तपस्या गर्न सक्छौँ त? हाम्रो अहिलेको यो उसमा सकिन्छ? गाह्रो छ नि त।
गाह्रो छ।
अब त्यस्ता कोही कोही लाखौँमा एक दुईजना हुन्छन् होइन, ज्ञान मार्गबाट चाहिँ आफ्नो स्वबलले त चल्छ क्या, सिद्धि प्राप्त।
सिद्धि प्राप्त गरेका, सिद्धि प्राप्त गरेका,
अब त्यो चाहन्छु नि हिसाबले त हुँदैन होइन।
त्यो पनि अष्टसिद्धि प्राप्त गरेको हुनु पर्यो।
अष्टसिद्धि सम्पन्न हुनु पर्यो, त्यो पनि अब माथि पुगेर पनि एउटा सानो मिस्टेक भयो भने गिर्न सक्ने सम्भावना हुन्छ। भन्नुको मतलब लुडो खेले जस्तो नि, 19मा पुगेर फेरि 6मा आउँछ नि, त्यस्तो हुनसक्छ के आफ्नो बलले चल्यो भने। तर ज्ञान मार्गमा भक्ति पनि प्लस भयो भने त्यो अलिक केही हुन्छ होइन। तर ज्ञान भनेको म नै ब्रह्मा हुँ, अहम ब्रह्मास्मि भन्छन् नि, हुन त हो, तर भक्ति गरेको छैन भने चाहिँ त्यो ज्ञानकै बलले, आफ्नो स्वबलले उसमा चमत्कार देखाउन चाहिँ सक्छ, जे पनि गर्न सक्छ। तर त्यो के हुन्छ त भन्दा देखाउँदै जाँदाखेरि पतन ह्रास हुँदै पनि जान्छ। त्यस कारणले ज्ञान मार्गमा चल्नलाई अहिले हामी एकदमै गाह्रो छ, हामीले सक्न पनि गाह्रो छ होइन। अब कर्म पनि ठिक ठिक गर्नु पर्यो स्वर्ग पाउनलाई, त्यो पनि नश्वर छ। अब यो भक्ति मार्गमा अहिले सरल बाटो आइयो नि, यहाँ देखाएको छ यताको ओह्रालो, यो पनि उकालो छ, उताबाट पनि त्यो योग मार्ग देख्नुभयो नि त।
अलिकति भयो
ए भक्ति मार्ग सरल देखाउनुको मतलब चाहिँ के हो त भन्दाखेरि भक्ति मार्गमा चाहिँ जो कोही पनि चल्न सक्छ कि।
है त।
जस्तै पापीभन्दा पापीले पनि भक्ति मार्गबाट जुन ज्ञान मार्गमा, ज्ञान मार्गले दिने पनि भक्ति गरेरै पायो, कर्मको सफलता पनि भक्ति गरेरै हुन्छ। तर ज्ञान गरेर भक्ति हुँदैन, कर्मबाटै मात्रै गर्छु भनेर पनि फेरि भक्ति छैन भने हुँदैन। ज्ञानमा पनि भक्ति मिसिएको छ भने त्यो ज्ञानले ऊ हुन्छ, तर आफ्नै हिसाबले चाहिँ हुन सक्दैन भने भक्तिले चाहिँ भक्ति मात्रै गर भने जुन ज्ञानले पाउने फल पनि पायो, कर्मबाट आउने फल पनि पायो। त्यस कारणले भक्ति मार्ग चाहिँ सरल छ भन्ने चिज यहाँ देखायो। अब भक्ति के हो त भन्ने चिज आयो होइन। अब जस्तै कर्ममा त नियम छ, ठिक ठिक गर्नु पर्यो। अब भक्तिमा फेरि त्यो छैन, मतलब त्यो भन्नाले अब जे गर्दा पनि हुन्छ भन्ने चाहिँ फेरि बुझ्नु भएन। भक्तिको पर्यायवाची शब्द प्रेम हो। भगवान् प्रेमको भोको छन्। जस्तै तपाईँले रत्नाकर डाकुको नाम सुन्नुभएको छ, वाल्मीकि।
मजाले राम्रो
अब उसलाई ऊ यति पापी थियो कि राम राम भन्दाखेरि भन भन्दाखेरि भन्न सकेन, त्यति अपराध गरेको थियो उसले। अब ऊ नारद ऋषि भनेको गुरु हो, महापुरुष, उहाँको थोरै सङ्ग पाएकोले गर्दाखेरि उनलाई के भयो त भन्दाखेरि तिनले भक्ति, रामको भक्ति गर भने के, यदि उहाँले ज्ञान मार्गमा जा अथवा ज्ञानको पाठ पढाएको भए, कर्मको पाठ पढाएको भए उसले कयौँ जन्म गरे पनि त्यो पार हुने थिएन।
महाप्रभु बराबर हुने थिएन
तर भक्तिमा रामको भक्ति गर भन्दै गएपछि उसले राम भन्न सक्दैन थियो, हामी त राम भन्न सक्छौँ नि अहिले। त्यस्तो पापी पनि वाल्मीकि ब्रह्मा समान भयो भनेको छ नि, वाल्मीकि भए ब्रह्मा समान। अब ऊ महापुरुष बने के कारणले त भन्दाखेरि भक्तिमा चाहिँ त्यो कमाल हुन्छ भन्ने चिज यहाँ पत्ता लाग्यो। अब भक्तिको पर्यायवाची शब्द प्रेम हो। भगवान्ले प्रेम चाहिँ लिनुहुन्छ भाव। जस्तै हामी पशुपतिमा गयौँ, तपाईँले सुनको छाता चढाउनु भयो अथवा 1 लाख त्यहाँ पूजा गर्नुभयो, अरूले देख्ने गरी परिक्रमा लगाउनु भयो, त्यो चिज भगवान्ले हेर्दैन। भगवान्ले तपाईँभित्रको भावना कस्तो, प्रेम कति गर्नुभयो, भगवान् प्रेमको भोका हुनुहुन्छ। जस्तै सबरीको बुहारी किन खानुभयो,
हो एकदम सही सबै।
जस्तै वरिपरि ऋषिमुनिका कुटीहरू पनि थिए कयौँ, राम आउनुभयो त्यो सबरीले तलमा छोको पानी खाँदैन थियो त्यहाँका ऋषिमुनिहरू, उनीहरू पनि रामकै भक्ति गर्थे।
अब हजुरले बोल्दै गयो भने बिचमा विदुरको घरमा किन कृष्णजीले चाहिँ त्यहाँ गएर खानुभयो? त्यत्रो 84 व्यञ्जन दुर्योधनले बनायो, किन खानुभयो?
खाए हो। त्यस कारणले भगवान् भावको भोका छन्। त्यस कारणले हामीले प्रेमद्वारा चाहिँ भगवान्लाई हाम्रो जुन लक्ष्य हो त्यो प्राप्त गर्न सकिन्छ भन्ने चिज चाहिँ यो देखाउन खोजेको हो। यो तिनवटा भनेको अहिले जम्मा यति नै मार्ग छन् वेदमा होइन। त्यसमा अब ज्ञानको पनि छ, जान सक्छन्, भक्ति कर्मको पनि छ मार्ग बताएको छ। तर भक्ति बिनाको ज्ञान कर्म छैन भने फेरि त्यसको काम छैन। त्यसले जुन दिन त दिन्छ फल, स्वर्ग दिन्छ, मर्छ होइन, त्यस्तो हुन्छ। तर भक्ति चाहिँ सबभन्दा ठुलो हो भन्ने चिजले यो सरल वे पनि यसै कारणले बनायो त्यो हो। अब भक्तिमा चाहिँ प्रेम हुनु पर्यो। अब प्रेम गर्न, अब किन प्रेम गर्ने त भगवान्सँग भन्ने चिज पनि आउन सक्छ नि त। प्रेम गर्नुको मतलब हामीले जुन भित्र खोजेको जुन ओरिजिनल शान्ति छ नि, पर्मानेन्ट के, पर्मानेन्ट चाहिँ उसँग मात्रै छ, भगवान्मा मात्रै छ। संसारमा अब जति हामीले स्ट्रगल सङ्घर्ष गरे पनि त्यो भनेको नश्वर छ, एक दिन खतम हुन्छ। जस्तै हामीले जति सम्पत्ति कमाए पनि छोडिन्छ नि त, जाँदैन। भनेपछि हामीले कति भक्ति गर्छौँ त्यो चिज चाहिँ नोट हुन्छ भगवान्ले। अनि हामीलाई हाम्रो जुन लक्ष्य हो, यो जीवले परमात्मालाई नपाएसम्म चाहिँ यसमा कहिले शान्ति हुँदैन। हामी अब अनन्त जन्म लियौँ, शान्ति हामीले पाउँदैनौँ।
यो माहौल देखिरहेको छ।
त्यस कारणले भक्ति गर्ने, भगवान् गड मान्ने भनेको त्यसैका लागि हो, अरू के होइन। अरू यो अब पूजापाती मात्रै गरेर पनि फेरि हुनेवाला छैन। यो विज्ञानलाई बुझ्नु पर्यो क्या अहिलेको हामी नयाँ जेनेरेसनहरूले। धर्मभित्रको पनि अब धर्मभित्रै विकृति छ। यहाँ हेर्नु न, अब त्रिशुल बोकेर ऊ लगाएर हिँडिरहेका छन्, त्यो अब त्यस हो। त्यही कारणले गर्दा चाहिँ धर्ममा चाहिँ आँच आयो क्या, ए धर्म त यस्तो रहेछ त, यो त हरे राम भन्दै हिँड्ने यस्तो नौटङ्की देख्छन् नि त। तर होइन, त्यसलाई हामीले मान्नु हुँदैन। धर्मभित्र पनि साइन्स छ क्या, हो त्यो साइन्सलाई चाहिँ हामीले लिएर आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो जुन हामीले खोजेको जुन छ आनन्द, शान्ति, ह्याप्पिनेस, त्यो चाहिँ पाउन सकिन्छ भन्ने चिजको चाहिँ थिम हो।
धन्यवाद हजुरले भनिदिनु भयो। सानो कुरा भन्छु म, जस्तो बाघलाई लगेर हामीले घाँस हालिदियो भने बाघले खाने, उसको धर्म के हो भन्दा उसको मांसाहारी नै हो, शाकाहारी होइन। गाईलाई लगेर त्यस्तै चिज मैले हालिदियो भने गाईले त्यो बरु भोकै मर्छ, बरु त्यो घाँसदेखि बाहेक खाँदैन। कागतीको गुण के हो भने कागतीले के गर्छ, त्यो अमिलो भएन भने त्यो काम छैन, खोर्सानी पिरो भयो भने। मानिसको गुण के हो भने मानिस भनेको दया, परोपकार, सेवा। भगवान्ले आफ्नो शरीरको लागि के गर्नु भने आफू नै गएर चाहिँ जङ्गलमा गएर ए गरेर चाहिँ तमास गरेर कृष्णले त्यो गएर त्यो झ्यालखान परिरहनु पर्छ र अनि जङ्गल जानुपर्छ र, किनभने अरूको लागि, जीवको कल्याणको लागि।
जीवको कल्याणको लागि।
हामी मनुष्य भएर सबभन्दा प्राणी को हो भन्दा उत्कृष्ट प्राणी होइन मनुष्य हो। हामी के छौँ भने पञ्चतत्त्वको शरीरमा भन्दा पञ्चतत्त्व सबभन्दा हाम्रो भगवान् को हो भन्दा हामी बिरुवा हो। बिरुवालाई पहिला भगवान् मान्छौँ, जे देखिने भगवान्, किनभने बिरुवाले अक्सिजन नदियोस् त हामी एकैछिनमा मर्छौँ। त्यसभन्दा पानी पञ्चतत्त्व हाम्रो शरीरमा छ, पञ्चतत्त्व अदृश्य शक्तिमा बनाएको छ। ल अफ एट्र्याक्सन भन्छ यो चाहिँ युनिभर्सलले के भन्छ, तपाईँ जे सोच्नुहुन्छ, जस्तो कल्पना गर्नुहुन्छ, तपाईँले अघि भनिसक्नुभयो जस्तो सबरी भाव कस्तो छ उसको। पशुपतिमा गएर चाहिँ देखाउटी गरेर फोटो खिचेर चाहिँ मैले यति चढाएँ भनेर प्रमाणपत्र हुँदैन। त्यो घरमा बसिरहने मान्छेले पशुपति कतिखेर जान्छ र आउँछन् भनेर त्यसले ध्यान गर्यो भने त्यसको मन चाहिँ त्यहाँ हुन्छ नि। आज मैले चढाउन पाएँ कि भन्दा के गर्न पाएँ कि, उसले त देखाउटी गरेर हजुरले भनिसक्यो सुनको छाता चढाउनु भयो। त्यस्तै प्रकारले मानिसले कर्मफल के गरेछ, उसले सहयोग गरेको छ कि छैन, कसैलाई केही दिएको छ कि छैन भन्ने कुरा चाहिँ यो हामीले हिजो मैले कल्पना अचानक गरिरहेको थिएँ।